अगुवाले बोल्दा पनि तपाईँ र मैले चाहिँ के पनि बुझ्नुपर्ने हुन्छ भने नि, सबै अगुवाले बोलेको चाहिँ असल होइन, असल हुन्छ हुँदैन भनेर चाहिँ फिल्टर भन्छ त्यो बुझेर बुझेर अनि त्यसले होलाई हो होइनलाई होइन भनेर लिन सक्ने चाहिँ तपाईँ र ममा पनि क्षमता हुनुपर्छ। किनभने तपाईँ र भेडा गोठालाले जुन ठाउँमा चर्ने ठाउँमा लगेपछि भेडाले सबै घाँस खाँदैन के, उसले कुन चाहिँ मात्ने चिज हो कुन चाहिँ नमात्ने चिज हो उसले छुट्याएर खान्छ। अनि गोठालाले चाहिँ चर्न लगेर छोड्ने काम हो, तर भेडाले चाहिँ छुट्याएर खाने काम चाहिँ भेडाको हो। अनि भेडाले यदि छुट्याउन सकेन भने त्यो भेडा चाहिँ के हुन्छ भन्दाखेरि विष पनि खाइपठाएर मर्न पनि सक्छ होइन। त्यसै गरेर तपाईँ र मलाई पनि त्यो पनि हामीमा हुनुपर्दछ। अनि कति कुरा तपाईँहरू जस्तै हो, म पनि कति कुरा हाम्रो भाइहरूलाई अनि हाम्रो दाइहरू हुनुहुन्छ अनि उहाँहरूले धेरै कुरा बुझ्नुभएको छ। अनि यहाँ घृणाको विषयमा हितोपदेश निकाल्नु भएको छ 6 अध्यायमा
निकालेछौँ।
निकाल्नु छ भएको छ भने परमेश्वरले आशिष दिनुभयोस्। अनि यहाँनिर लेखकले साह्रो मजाले लेखेको छ। यहाँ तल हामी हेर्नेछौँ 16देखि हामी 19सम्म हेर्नेछौँ। यहाँ चाहिँ घृणाको विषयमा लेखेर भएको छ। अनि तपाईँ र मलाई कुरा परमेश्वरले प्रेम गर्छ, प्रेम गर्छ, प्रेम गर्छ भनेको छौँ, तर हामीभित्र विश्वासभित्र यो कुराहरू छ भने चाहिँ होसियार हुनुपर्ने कुराहरू छ। यहाँ यसरी लेखिएको छ, हामी पढ्नेछौँ। अनि 6वटा कुरा छन् 16मा, हितोपदेश 6:16मा 6वटा कुरा छन् जसले परमप्रभुले घृणा गर्नुहुन्छ। बुझ्नुभयो? 6वटा कुरा छन् जसमा परमप्रभुले घृणा गर्नुहुन्छ। अनि 7वटा जो उहाँको नजरमा घृणित होइन, घृणित छन् भन्छ। अनि परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, तर 6वटा कुरा छन् जो चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ भन्दै हुनुहुन्छ होइन। 6वटा कुरा चाहिँ घृणा गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ। अनि 7वटा जो उहाँको नजरमा चाहिँ घृणित छन् भन्छ, तीहरू चाहिँ के के हुन्छ त भन्दाखेरि यहाँ हेर्नुहोस्, 17मा प्रष्टसँग लेखिएको छ अहङ्कारी आँखा। अहङ्कारी आँखा केले भनिन्छ होइन? अहङ्कारी आँखा भनेको कस्तोलाई भनिन्छ? अहङ्कार गरेर ओ मैले धेरै कमाइसकेँ भने अरूले हेरेर चाहिँ यस्तो त्यस्तो त्यस्तो विभिन्न किसिमको सोचले हेर्ने व्यक्तिहरू, अनि अहङ्कार गरेर चाहिँ होस् म ऊभन्दा म ठुलो हो होइन, त्यस्तो अहङ्कार गर्ने जो मान्छे देख्छौँ नि कहिले कहिले बोलाउँदा नबोल्ने व्यक्तिहरू हेर्छौँ नि, ए बा अहङ्कारी भन्छौँ नि हामी होइन। अहङ्कारी आँखा जो पनि परमेश्वरले एउटा घृणा गर्ने कुरा हो। झुट बोल्ने जिब्रो, झुट बोल्ने जिब्रो, झुट बोल्ने जिब्रो पनि दोस्रोमा झुट बोल्ने जिब्रो। अनि तेस्रोमा निर्दोषको रगत बगाउने हात होइन, निर्दोषको रगत बगाउने हात भनेको, अनि झुट बोल्ने जिब्रो भनेको नगरेको कुरा पनि हो यस्तो त्यस्तो भनेर झुट बोल्ने होइन, त्यो गर्नु परेन नहुने कुराले नै मैले यस्तो त्यस्तो गरेको त्यो नगर्नु नहुने नै त्यसो गर्नुहुन्छ भनेर विभिन्न किसिमको कुराहरू बोल्ने कुरा, नराम्रो झुटो बोल्ने जिब्रो त्यो पनि घृणा गर्नुहुन्छ। निर्दोषको रगत बगाउने हात भनेर चाहिँ निर्दोषको रगत, यो वचन बोल्दै गर्दा तपाईँ र मैले, तपाईँले दोषी म दोषी भन्न खोजेको होइन, तर तपाईँ र मैले यो कुरा पनि बुझिराख्नुपर्ने आवश्यक छ। किनभने परमेश्वरले कुन कुराले घृणा गर्नुहुन्छ भने हामी विश्वासीभित्र चाहिँ नम्रता होइन को विषयमा चाहिँ, नम्रता र प्रेमको विषयमा चाहिँ कुनै अरू के छैन भने छ, प्रेमको विषयमा लेख्दाखेरि चाहिँ त्यसको विषयमा चाहिँ कुनै व्यवस्था अथवा कुनै छैन भनेको छ होइन। अनि निर्दोषको रगत बगाउने हात, अब बिना कामै बिगारेको छैन, बिगारेको छैन, तर पनि उसलाई दोष लगाएर विभिन्न किसिमको उसको कुटेर होइन विभिन्न किसिमको गरेर रगत बगाउने हात पनि त्यो पनि परमेश्वरले घृणा गर्नुहुन्छ। अनि दुष्ट योजना रच्ने हृदय भनेको, दुष्ट योजना भनेको कस्तो हुन्छ? दुष्ट योजना चाहिँ यसको चाहिँ यस्तो बनाएर यसलाई यस्तो फसाउँछु कि होइन, जस्तै त्यस्तो योजना कसले बनाउँछ थाहा छ? धेरै जस्तो पुलिस प्रशासनमा हुनेहरू उनले चाहेको कुरा भएन भने चाहिँ अस्ति हाम्रो एउटा भाइ भित्र के अरे होटललाई ढिलो बन्द गरेको कारणले चाहिँ लगेछ, अनि बक्सिङले घुसिन हानेछ पुलिसले। अनि पुलिसले लाँदा चाहिँ के हुन्छ, फेरि उसले रिस उठेर किन मलाई के नगरी मलाई हात हालेको भनेर त्यसले भुँडी बक्सिङ हानेछ होइन। बक्सिङ हानेछ बाटोमा चाहिँ के गर्दै लगेछ पक्रेर चाहिँ तँलाई मलाई बक्सिङ हानेछ होइन, तँलाई म अब ड्रग्स केसमा फसाउँछु भनेर। त्यस्तो योजना रच्ने व्यक्ति हृदय भएको व्यक्तिहरू चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ होइन। अनि खराबी काम गर्ने, झट्टा वर्ष हुने, खराबी नराम्रो काम, खराब गर्ने काम गर्ने व्यक्तिहरूलाई पनि के गर्नुहुन्छ त भने परमेश्वरले घृणा गर्नुहुन्छ। तर तपाईँ र ममा चाहिँ के छ भने अनुग्रह पाएका छौँ। अनि यस्तो कुरा हामीभित्रमा छ भने पनि त्यस्तो कुरालाई चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ पश्चाताप गरेर अब छोड्नुपर्ने कुराहरू हुन्छ। अनि असत्य बोल्ने झुटो साक्षी होइन, हो कुनै कुरा नगरेको काम पनि हो यो फलानाले गरेकै हो, मैले देखेकै हो, मेरो आँखाले देखेको हो, तर अहिले जमाना छैन फेरि त्यो पनि। त्यस्तो व्यक्तिले पनि के गर्छ त भन्दाखेरि त्यस्तो व्यक्तिलाई पनि के गर्नुहुन्छ त, परमेश्वरले घृणा गर्नुहुन्छ है। तपाईँ र मलाई त्यस्तो काम हामी गर्छौँ भने त्यसलाई पनि घृणा गर्नुहुन्छ होइन। झुटो साक्षी भनेको चाहिँ त्यसले गरेकै हो, मैले देखेको हो, तर अहिले त भिडियो पो चाहिन्छ त साक्षी देखाउनु, त्यसको पनि खासै झुटो बोलेर पनि खासै काम छैन अहिले त होइन। अहिले त काम बिगारेको भने त हो कि न, भिडियो देखा त, फुटेज देखा त भने अहिले त त्यो समय आएको छ होइन। समय प्रत्येक कुराको समय छ क्या। अनि सातमा चाहिँ, अनि सातमा पाँचमा चारमा झुटो योजना रच्ने, पाँचमा खराबी गर्ने, झट्ट अग्रसर भइहाल्ने व्यक्ति के रहेछ चाहिँ हो they they अनि अब कुरा बुझ्नु छैन, they they ल ल दिइहाल्नु, दे न पक्कै पनि टक्की आउने गरी दियो भन्छ होइन। हाम्रोतिर चाहिँ एकजना भाइ थियो, अनि है हुन्छ मात्रै भन्न म टक्की आउने दिन्छु, टक्की आउने भनेर चाहिँ ठोकेर यता आउने कि तामिली फिल्मतिर हामी हेर्छौँ होइन, त्यस्तो खालको छ, झट्ट अग्रसर भइहाल्ने, दिइहाल्ने पनि साह्रो भनेर त नाक फुटेर दिइहाल्ने होइन। त्यस्तो व्यक्तिलाई चाहिँ। अनि दाजुभाइमाथि झगडा गर्ने व्यक्ति सातौँमा चाहिँ दाजुभाइहरूमाथि झगडा ल्याउने व्यक्तिले चाहिँ अझ परमेश्वरले के गर्नुहुन्छ, घृणा गर्नुहुनेछ। यस्तो कुराहरू छ भने चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ। अनि सातौँ चाहिँ परमेश्वरले तपाईँ र मलाई प्रेम मात्रै गर्नुहुन्न, तर हामीमा त्यो कुरा यस्तो कुराहरू खराब कुराहरू छ भने चाहिँ परमेश्वरले के गर्नुहुन्छ त, घृणा पनि गर्नुहुन्छ। भनेपछि तपाईँ र म के हुनु सजग हुनु पर्यो भन्दाखेरि यस्तो कुराहरू चाहिँ हाम्रो जीवनबाट हटाएर हामी केमा बढ्नु पर्यो, परमेश्वरको अनुग्रहमा छौँ। अनि प्रेमको विषयमा, अनि यो क्षमा लेनदेन गर्ने विषयमा होइन, अनि क्षमा लिने दिने कुरामा, अनि हामी क्षमा एक अर्काले दिन सकेन भने यस्तो कुरा विभिन्न किसिमको हामी सोचिरहन्छ भने, विभिन्न किसिमको यस्तो झुटो कुराहरू हामी गरिरहन्छौँ भने यस्तो कुरामा चाहिँ के गर्नुहुन्छ त, परमेश्वरले घृणा गर्नुहुन्छ है। यो मैले कुरा गरेको कुरा चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ है। मलाई प्रेम मात्र होइन घृणा पनि गर्नुहुन्छ। यस्तो घृणा भयो भने चाहिँ के हुन्छ भन्दा मेरो जीवनमा सतावट आउँछ होइन, विभिन्न किसिमको समस्याहरू आउँछ। अनि कति कुरा हामी सुन्छौँ नि, कसैले प्रार्थना गर्दा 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 पनि निको भएन, अनि के गरेर निकेन, अनि परमेश्वरले मलाई देखाउनु भयो पवित्र आत्माले यो कुरा चाहिँ गर्नु बाँकी रहेछ भनेर उसले जब यो गर्यो अनि उसले चाहिँ के भयो पायो भन्दा छुटकारा पायो। जब उसले पश्चाताप गर्यो र अनि यो कुरा चाहिँ जब उसले छोड्यो अनि मैले यो गरेको छु अबदेखि म गर्दिनँ भनेर पश्चाताप गरेपछि चाहिँ उसले छुटकारा पायो भनेर हामी गवाईहरू सुन्छौँ होइन। त्यस्तो कुरा हामीमा छ भने त्यो कुरा चाहिँ परमेश्वरले साँच्चै नै घृणा गर्नुहुन्छ यो कुराहरू चाहिँ। अनि यहाँ परमेश्वर तपाईँलाई मलाई प्रेम मात्र होइन घृणा पनि गर्नुहुन्छ। त्यो घृणा चाहिँ के त भन्दाखेरि यो कुरा हामी हेरेका छौँ, अहङ्कारी आँखा, झुट बोल्ने जिब्रो, निर्दोषको रगत बगाउने हात, दुष्ट एउटा रथ लिने हृदय, अनि खराब काम झट्टै अग्रसर हुने व्यक्ति, अनि असत्य बोल्ने झुटो साक्षी, असत्य बोलेर झुटो साक्षी बस्ने व्यक्तिहरू, अनि दाजुभाइको माझमा अब हाम्रो दाजुभाइभित्र कस्तो राम्रो सम्बन्ध हुन्छ, मेरो दाजु हो, मेरो त आफ्नै भाइ हो भनेर भनिरहेको छ, अरू आएर चाहिँ के गर्छ, के अरे झगडा गरेर, ए तेरो भाइले त यसो गरेको थियो, उसले त आमामा तेरो भाइले यस्तो गरेको थियो, अनि तपाईँको कुरा यसरी काटेको थियो, दाइको त म त अंशै दिँदिनँ भन्दै थियो भाइले त भन्दै विभिन्न किसिमको लगाएर झगडा बनाउने व्यक्तिहरू। अनि झगडा दाजुभाइ झगडा भएपछि के हुन्छ त, दाजुभाइ त नजिकै हुन्छन्, नजिकै बस्छन् होइन, झन् ठुलो समस्या उनीहरूको बिचमा झगडाहरू हुन्छ। त्यस्तो व्यक्तिहरूले के गर्नुहुन्छ त भन्दा चाहिँ घृणा गर्नुहुन्छ। छवटा जो कुरा छन् त्यसले त परमप्रभुले घृणा मात्रै गर्नुहुन्छ। 7वटा कुरा छन् जसमा चाहिँ परमेश्वरले झन् साह्रो धेरै के गर्नुहुन्छ, त्यो यी कुराहरूमा चाहिँ घृणित छन् भन्दै हुनुहुन्छ होइन। यी कुराहरू चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ हुनु हुँदैन भनेर तपाईँ र मलाई प्रेम मात्र होइन तर घृणा पनि गर्छ है भन्ने कुरा चाहिँ याद राखौँ। अनि परमेश्वरले तपाईँ र मलाई आशिष दिनु भएको होस्। अनि हामी चाहिँ यस्तो कुराहरूबाट चाहिँ छुटकारा हुनुपर्दछ भनेर चाहिँ सन्देश दिँदछ। हुन्छ, जय मसीह सबैलाई।